नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
दाहाललाई ओलीको व्यङ्ग्यात्मक जवाफ, सरकार 4-5 दिनमै ढल्छ, बालबालिकाको खाजामा घोटाला, भारतमा रहेको जानकारी, मन्दिरको 151 बिघा जग्गा गायब लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोर्खापत्रमा छापिएको सडक बन्यो गाडी गुडेन शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
कालीकोट जिल्लाको पचाल झरना गाउँपालिकाको केन्द्रदेखि माथि 5 किलोमिटर सडक बनेको 4 महिना बितिसकेको छ। ग्रामीण पहुँच कार्यक्रम र्याप 3ले सडक निर्माण गरी गाउँपालिकालाई हस्तान्तरण गरेको 4 महिना बितिसक्दा पनि सडकमा यातायातका साधन गुड्न सकेका छैनन्। सडक बनेर मात्र के गर्नु, गाडी सञ्चालनका लागि बीचैमा नेपालको लामो नदी कर्णाली बाधक बनेको छ। कर्णाली नदीमा पुल नभएका कारणले पचाल झरना गाउँपालिकाको कार्यालयदेखि माथि ज्ञानोदय माध्यमिक विद्यालयसम्म 5 किलोमिटर सडक बने पनि गाडी चल्ने कुनै सम्भावना छैन। सडक सानैदेखि ठूला गाडी चल्ने 2 लाइनको छ, तर कर्णाली नदीका कारणले 4 पाङ्ग्रे गाडी सडक भएको ठाउँमा लिने कुनै पनि साधन नभएकाले मोटरसाइकल मात्र चल्ने गरेका छन्। त्यही पनि झोलुङ्गे पुलबाट साहसिक युवाले तार्न सकेका मोटरसाइकल मात्र जाजरकोट सडक खण्डमा चल्ने गरेको पचाल झरना गाउँपालिकाका स्वास्थ्य संयोजक चन्द्रेश्वर शाहले बताउनुभयो।